त्यो अपराधीले होइन, उसले दण्डको महसुस गर्न पाए पो यो घटनाहरू न्यूनीकरण हुन्छ नि त। नेपालको कानुन, नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँको कानमा यो कुरा गुन्जिन जरुर छ कि?
अब उताबाट ढुङ्गा हान्छ।
गाडी फुटाउनु हुँदैन हो, फुटायो गाडी फुटाउने होइन क्या, गाडीले के बिगारेको छ र गाडी फुटाउनु?
यहाँ देख्न सक्नुहुन्छ, यहाँ प्रहरीको लाठी चार्ज भएर चाहिँ प्रहरीको लाठीबाट चाहिँ यहाँ एकजना चाहिँ यहाँ हाम्रो स्थानीय यहाँनिर रोडमा यसरी लडिराखेको देख्न सक्नुहुन्छ। यो पुलिसको यो चाहिँ के भन्ने यसलाई, यो दमन हो। यो पुलिसको लाठी चार्जबाट चाहिँ यहाँनिर एकजनाको यस्तो भएको देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, हामी अगाडिबाट देखाउँछौँ दर्शकबिन, यो हेर्न सक्नुहुन्छ पुलिसको लाठीबाट, पुलिसको लाठी चार्जबाट चाहिँ यहाँनिर एकजना यहाँनिर यस्तो भइराखेको अवस्था हो, देख्न सक्नुहुन्छ दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ यो आन्दोलन, यो बलात्कारकारीलाई चाहिँ फाँसीको सजाय माग्दाखेरि, कारबाहीको चाहिँ माग गर्दाखेरि यहाँनिर यसरी चाहिँ निर्दोष व्यक्ति कुटिएका छन् दर्शकबिन। यसरी यो निर्दोष व्यक्ति यसरी कुटिनु राम्रो हो कि जायज हो कि नाजायज हो दर्शकबिन? यो तपाईँहरू आफै भनिदिनु होला दर्शकबिन, यो भन्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर 18 महिने बालिका चाहिँ बलात्कृत भएपछि मृत अवस्थामा भेटिएकी थिइन्। सोही बालिकाको न्यायको लागि यहाँनिर चाहिँ माग गर्दै गर्दाखेरि यसरी प्रहरीहरू माथिबाट, प्रहरीबाट चाहिँ यहाँनिर लठीचार्ज भइरहेको अवस्था हो दर्शकबिन। यहाँनिर
दर्शकवृन्द, यतिखेर यहाँनिर नेपाल प्रहरीले समेत पत्रकारलाई धम्क्याएको अवस्था छ र म उहाँसँग यतिखेर बहस गर्न चाहन्छु। उहाँ यतिखेर भागिसक्नु भएको छ।
के भन्नु, के भन्नु, के भन्नु? यहाँनिर यो फुटेज लिँदै गर्दाखेरि पत्रकारमाथि पनि प्रहरीको चाहिँ धम्की आएको छ दर्शकबिन, प्रहरीले धम्काएको छ यहाँनिर। यो चाहिँ हेर्न सक्नुहुन्छ दर्शकबिन।
बच्चा बलात्कारी मारेर छ, बाउ त निकालेर हानेर मारेर पुलिसले।
एउटा
बच्चाको बाउ हो, बच्चाको बाउ हो, बच्चाको बाउ हो।
बच्चाकै बाउ जो चाहिँ 18 महिनाको बालिका चाहिँ बलात्कृत पछि मृत भएको थियो, उही बालिकाको बाउलाई चाहिँ प्रहरीको चाहिँ निर्घात कुटपिट गरेको अवस्था हो दर्शकबिन। बालिका उसकै छोरी यहाँनिर चाहिँ छोरी गुमाएको छ, वा छोरीको लागि न्याय माग्दै गर्दाखेरि उही बाउ कुटिँदाखेरि, उही बाउ कुटिन्छन् भने हाम्रो देशलाई के भन्ने, हाम्रो देशको कानुनलाई के भन्न सकिन्छ दर्शकबिन? आफ्नो छोरी मृतै छिन्, 18 महिनाको छोरी, 18 महिनाको छोरी चाहिँ छोरीको लागि न्याय माग्दै गर्दाखेरि बाउ कुटिन्छन् दर्शकबिन। यस्ता बाउहरू हजारौँ बाउहरू कुटिरहेका छन् यतिखेर दर्शकबिन। यो घटना हो मोरङको घटना, यो हिजो अस्तिको दिन मात्रै घटेको घटना हो दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर छोरीको लागि न्याय माग्दै गर्दाखेरि बाउलाई चाहिँ प्रहरीले कुटपिट गरी अहिले यहाँ बालिकाको बुवा चाहिँ यतिखेर यहाँ बेहोस भएर ढलिरहनु भएको अवस्था हो दर्शकबिन। प्रहरीले कुटपिट गरेको छ दर्शकबिन, कुटपिट गरेको अवस्था हो दर्शकबिन। यतिखेर यो बेहोस हुने, उहाँ लडिरहनु हुने चाहिँ यही मृत बालिका 18 महिने बालिकाको चाहिँ बाउ हुनुहुन्छ दर्शकबिन। यसलाई के भन्नुहुन्छ तपाईँहरू? छोरीको लागि न्याय माग्दै गर्दाखेरि, छोरीको लागि न्याय माग्दै गर्दाखेरि बाउलाई चाहिँ बेहोस हुने गरी यही प्रहरीले कुट्छन् दर्शकबिन। यसलाई के भन्ने दर्शकबिन? अब भनौँ कि छोरीलाई चाहिँ खुल्ला खुल्ला बलात्कृत हुन दिने या त यसलाई चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ अब कानुन अलिक दह्रो बनाएर अगाडि बढ्ने, या त कि बलात्कार भइसकेपछि छोरी बलात्कार भइसकेपछि छोरीको लागि न्याय नमाग्ने, के गर्ने? दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, अहिले यो पछाडि देख्न सक्नुभयो, अघिको दृश्य देख्नुभयो तपाईँले, बाउ कुटिएको अवस्था हो दर्शक पनि यतिखेर। दर्शकबिन यतिखेर हामी यो चाहिँ गछिया प्रहरी चौकी कार्यालय मोरङमा छौँ। यहाँनिर एकजना दिदी हुनुहुन्छ, मेरो अगाडि हुनुहुन्छ, उहाँले केही कुरा बोल्न चाहँदै हुनुहुन्छ यो घटनाको विषयमा, उहाँसँग म जोडिन चाहन्छु। दिदी नमस्कार, यो घटनाको विषयमा के बोल्न चाहनुहुन्छ तपाईँ दिदी?
नमस्कार। यो घटनाको विषयमा म के भन्न चाहन्छु भने म राष्ट्रिय महिला अधिकार मञ्च मोरङ जिल्लाको अध्यक्ष कल्पना घिमिरे।
हजुर
यो 27 गते चाहिँ जुन यो घटना घट्यो, त्यो घटना घटेदेखि चाहिँ यो नगरपालिकाका जुन विशेष गरेर 7 नम्बर वार्ड र 3 नम्बर वार्ड हो मेरो होइन, यहाँका नगरवासीहरू चाहिँ एउटा विक्षिप्त अवस्थामा होइन, एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ विक्षिप्त अवस्थामा रहनुभएको छ।
हजुर हजुर दिदी,
ताकि किन छ भने तपाईँको चाहिँ 18 महिनाको बच्चालाई बलात्कार गरेर बलात्कारपछि चाहिँ एउटा पूर्ण तरिकाले अमानवीय तरिकाले चाहिँ तपाईँको चाहिँ हत्या गरिएको छ भने एउटा महिला अधिकार कर्मीको तर्फबाट पनि तपाईँले चाहिँ तपाईँको हामीहरूले गर्नुपर्ने ठाउँमा खबरदारी गरेका छौँ।
हत्या भएको छ। यो ज्ञापन पत्र तपाईँहरूले निकाल्नुभएको, यो ज्ञापन पत्रमा के छ दिदी, अलिकति उ गर्नु।
यो ज्ञापन पत्र हामीले निकालेको हो होइन। यो ज्ञापन पत्रमा चाहिँ के छ भन्नुहुन्छ भने राष्ट्रिय महिला अधिकार मञ्च मोरङ जिल्ला 1 नम्बर प्रदेश श्री प्रमुख जिल्ला प्रशासन कार्यालय प्रमुख विषय ज्ञापन पत्र सम्बन्धमा छोरी जन्मेर खुट्टा टेक्न नपाउँदै बलात्कारको शिकार हुनु जतिको दुःखद पाशविक र आपराधिक घटना अरू केही नै हुन सक्छ र महिला हिंसा मुलुककै गम्भीर समस्या र चुनौतीको रूपमा खडा भएको छ। आज महिला हिंसा विरुद्ध हजारौं सङ्घ संस्था, राजनीतिक दल, महिला सङ्गठन इत्यादिले आवाज उठाउँदै आएका छन्। राज्य स्वयंले नेपालको संविधानमा महिला हिंसा सम्बन्धी कानुन व्यवस्था गरे पनि त्यो अत्यन्तै फितलो बनेको छ। छोरीले जन्मेर बिना त्रास बाँच्न पाउने अधिकारको ग्यारेन्टी कसले र कहिले गर्ने गम्भीर प्रश्न खडा भएको छ। एकपछि अर्को गर्दै हुने अनेकौं प्रकृतिका घटना र परिघटनाले हामी सम्पूर्ण महिला अधिकारवादी सङ्घ संस्था अत्यन्तै दुखित र मर्माहत तथा स्तब्ध भएका छौँ। सुन्दरहरण चाहिँ वार्ड नम्बर 7 स्थित घर डेरा बस्दै आएका राजकुमार मण्डल र सुमिता मण्डलकी 22 महिनाकी छोरी करिश्मा मण्डलको 2078 फागुन 27 गते बेलुका अपहरणपछि बलात्कार गरी हत्या गरिएको पाशविक घटनाप्रति हामी घोर भर्त्सना र निन्दा गर्दछौँ। स्थानीय रूपमा शान्ति सुरक्षा आह्वान चयन गर्नका लागि चुनौती खडा गर्ने प्रकृतिका घटना पटक पटक दोहोरिनाले स्थानीय सुरक्षा निकाय र जनप्रतिनिधिमाथि प्रश्न चिन्ह खडा भएको छ। हामीले कति जनतालाई सुरक्षा प्रदान गर्न सकेका छौँ? किन पटक पटक घटना घटिरहन्छन्? एकदमै शोचनीय र प्रश्न चुनौती पनि हो। यस्ता घटनाहरू न्यूनीकरण मात्र होइन, पूर्ण रूपमा निर्मूल पार्न जिम्मेवार बन्नु सम्पूर्ण निकाय र नगरवासीको नागरिकको कर्तव्य पनि हो। प्रहरीले घटना भएको छोटो समयमा छानबिन गरी पीडकलाई जनता सामु सार्वजनिक गरिसकेको छ। त्यसका लागि प्रहरी प्रशासन लगायत सम्बन्धित निकायलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आपराधिक र पाशविक घटनामा संलग्न भई रिहा भएका पीडक अजय चौधरी र मिथुन चौधरीलाई जन्मकैदसम्मको सजाय हुनुपर्ने माग गर्दछौँ। आगामी दिनमा यस्ता घटना हुन नदिन सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न विभिन्न सङ्घ संस्था सम्बन्धित निकायमा हामी हार्दिक अपिल गर्दछौँ। पीडित परिवारलाई उचित क्षतिपूर्तिको सहित माग दिलाउँछौँ। तर यति मात्र होइन, हाम्रो आवाज चाहिँ के हो भने यो चाहिँ एउटा यो चाहिँ बलात्कार मध्येको पनि एउटा चाहिँ जघन्य अपराध हो। किनभने 18 वर्षको नानीलाई चाहिँ 18 महिनाको नानीलाई चाहिँ छेद विच्छेद हुने गरी त्यो कुन शब्दले भन्नु क्या, त्यो शब्दै हामी उच्चारण गर्न सक्दैनौँ। त्यही कारणले चाहिँ यो चाहिँ पब्लिकलाई जिम्मा दिनुपर्छ क्या यस्ता अपराधीलाई चाहिँ, ताकि हामीले मोटी तेल खन्याएर यिनीहरूलाई चाहिँ आगो लाउन पाऊँ।
जस्तै यो घटनालाई लिएर चाहिँ यहाँको जनप्रतिनिधिहरूको चाहिँ प्रतिक्रिया कस्तो छ यो घटनालाई लिएर चाहिँ?
जनप्रतिनिधिहरूको प्रतिक्रिया भन्नाले अब वार्ड नम्बर 7 पर्छ यो होइन।
हजुर
वार्ड नम्बर 7 को हैसियतले यहाँ अध्यक्षज्यू पनि उपस्थित हुनुहुन्थ्यो अघि, अहिले हुनुहुन्छ होला होइन। तथापि पनि अस्ति पनि
यहाँको जनताले जनप्रतिनिधि यहाँको चाहिँ स्थानीय सरकारलाई किन मुर्दाबाद भनिरहेका छन्?
यो यहाँको जनताले चाहिँ किन भनिरहेको छ भने त्यो भन्न त म पनि आतुर छु, तर पनि नेपालको कानुन नै यस्तो छ कि तपाईँको जसले अपराध गर्छ नि त्यसलाई चाहिँ एउटा चाहिँ उसमा लगेर चाहिँ सेपमा लगेर राखे जस्तो महसुस गर्छ क्या त्यो अपराधीले होइन। उसले दण्डको महसुस गर्न पाए पो यो घटनाहरू न्यूनीकरण हुन्छ नि त। नेपालको कानुन, नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँको कानमा यो कुरा गुन्जिन जरुर छ कि उहाँकी 22 महिनाकी छोरीमाथि यो खालको घटना भएको भए उहाँलाई कस्तो पीडा पर्थ्यो होला। यो एउटा मण्डलकी छोरी मात्रै नभएर सिङ्गो नेपाल आमाकी छोरी हुन् र यी करिश्माको आत्माको शान्तिको लागि पनि यो न्यायको लागि चाहिँ हामीले लड्नुपर्छ र नेपालको संविधान चाँडोभन्दा चाँडो परिमार्जन गरियोस् कि यस्ता बलात्कारीलाई फाँसी पब्लिकलाई दियोस् क्या, पब्लिकलाई दियोस्। हामी मोटी तेल खन्याएर सरकारले सक्दैन भने हामी जलाउन सक्छौँ। यसको चाहिँ हामी जोरदार माग पनि गर्दछौँ। र जनप्रतिनिधिहरूलाई पनि म के भन्न चाहन्छु भने 27 गतेदेखि यस्ता घटनाहरू घटिरहेका छन्। स्वभावैले शरीरको महत्त्वपूर्ण अङ्ग भनेको मुटु हो नि, त्यो मुटुभन्दा पनि प्यारो चाहिँ बच्चा हुन्छ क्या आमालाई होइन।
त्यो बच्चा चुनेर लाँदाखेरि कसका आँखामा आँसु आउँदैन होला, को रुँदैन होला, को पीडामा पर्दैन होला, को चिन्तामा पर्दैन होला। हामीलाई चिथोर्न रुन कराउन मन छ, तर त्यो मात्रै समस्याको समाधान होइन। यो पब्लिकलाई यहाँको स्थानीय सरकारले सम्बोधन सम्म चाहिँ गर्नु पर्यो नि त, सम्बोधन किन गर्दैन होइन? यो पब्लिकमा आएर चाहिँ यो यस्तो हो है होइन, कानुन हो भने पनि बुझाउनु पर्यो नि त, सबैले कानुन पनि बुझेको हुँदैन होला। आक्रोशमा के बलात्कारीले चाहिँ तपाईँको चाहिँ त्यस्तो बच्चालाई चाहिँ बलात्कार गर्नुपर्छ भन्ने कानुनमा छ र? कानुन बिनाको कुरा पनि गर्दा त हुँदो रहेछ नि त। पब्लिकमै ल्याएर चाहिँ यसलाई जलाउन पाएदेखि त कमसेकम पनि यस्ता घटनाहरू न्यूनीकरण हुन्थ्यो नि त। कानुन मिचेर पनि कतिपय त काम गर्दा गर्नुपर्छ। नेतालाई चाहिँ चाहियो भने कानुन के अरे संशोधन गरेर उहाँहरूलाई अनुकूलको कानुन संशोधन गर्दा हुने। तपाईँको चाहिँ यस्तो जघन्य अपराध हुँदाखेरि, यस्तो घटना घट्दाखेरि चाहिँ कमसेकम पनि प्रदेश सरकार, स्थानीय सरकार, यो त केन्द्रकै नपरेको नेपालभरिकै चाहिँ यो चाहिँ एउटा चाहिँ यसो हो क्या, मुद्दा हो। यसको लागि चाहिँ सबैले तपाईँ हामी जनता, तपाईँ हामी मिडियाकर्मी, सुरक्षाकर्मी सबैले चाहिँ यसको लागि लाग्नुपर्छ। उहाँ त एउटा गरिब परिवारको मान्छे हो, मण्डलको उहाँहरूको घरमा उहाँको बुवा पनि हुनुहुन्छ होला है, उहाँ एउटा गरिब, एकदमै गरिब परिवारको मान्छे हो। उहाँले आवाज उठाउन सक्नुहुन्न क्या। वास्तवमा हामीले उहाँको आवाज उठाइदिने हो, ती छोरीलाई हामी छोरी सम्झिने हो भनेर एउटा यो स्थानीय सरकारले
किन जो गरिब छ, जो निमुखा छ, उनीहरूको लागि आवाज उठाउँदा मात्रै न्याय पाउने हो र?
आवाज उठाउँदा मात्र न्याय पाउने होइन, तर पनि उहाँलाई परेको बेला हामीले बोलिदिउँ भने एउटा सहानुभूति त हुन्छ नि त, यो पीडा त हाम्रो पनि हो भनेर हामीले सोच्ने हो नि।
किन नेपालको अधिकांश मान्छे गरिब छन्, गरिबहरूको लागि कसैले आवाजै उठाउनु पर्ने न्यायको लागि? यो कस्तो विडम्बना, कस्तो।
यो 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 नेपालको परिपाटीमा भन्नुहुन्छ भने अहिलेसम्म जति पनि हिंसा हुन्छ, विशेष गरेर चाहिँ महिला बालबालिकाभित्र चाहिँ यसको लागि चाहिँ हामीले हाम्रो न्यायको लागि आन्दोलन नै गर्नुपर्ने, लडाइँ नै गर्नुपर्ने, तपाईँको चाहिँ मैदानमा उत्रिनै पर्ने अवस्था छ। र यो चाहिँ जबजार छ, यो सबैले हामीलाई थाहा भएको कुरा हो। र नेपालको कानुन होइन, नेपालको कानुनले सबैलाई समानता दिएको छैन। किन दिएको छैन भने कानुन फितलो बनाइदिन्छ। हेर्नु, यो मान्छे पनि तपाईँको चाहिँ यो अजय चौधरी भन्ने मान्छे पनि पहिले चाहिँ तपाईँको जबरजस्ती कराउनेको केसमा परेर उम्केर आएको एक महिना मात्रै भएको रहेछ। अनि यस्ता अपराधीलाई
अनि पहिला पनि जबरजस्ती करणीको मुद्दामा फसिसकेको मान्छे कसरी छुटेर आयो त?
त्यही त कसरी छुटाइयो क्या त्यो सम्बन्धित निकायलाई? हामी पनि यो प्रश्न गर्न चाहन्छौँ, कसरी छुटाइयो?
कसरी छुटाइयो त? त्यो मान्छेले छुटाइएर त फेरि घटना दोहोरियो त यहाँ, हो कि होइन भन्नु त?
छुटाएरै घटना दोहोरिएको हो। र हामीले पठाएका अधिकांश घटनाहरू पनि तपाईँको चाहिँ राखिन्छ अनि धरौटीमा छुटाइन्छ, फेरि त्यसले आएर अपराध गर्छ होइन। यो नेपालको कानुन आजीवन कारावार हुनुपर्छ र यो खालको घटना घट्दा त आजीवन मात्रै पनि होइन, पब्लिकलाई दिएर जलाउनै पर्छ क्या,
आजीवन कारावास भएको भए त पक्कै पनि त्यो हुने थिएन होला, होइन?
जस तपाईँहरूको माग जस्तोसुकै अपराधी होस् धरौटीमा छुट्नु भएन।
त्यसलाई यातना दिएर तडपाई तडपाई गरेर मार्नै पर्छ क्या।
यदि धरौटीमा छुट्यो भने फेरि त्यो मान्छेले फेरि पनि त्यस्तो
भएन हो, फेरि घटना घट्छ त।
अपराध दोहोऱ्याउँछ, अपराध दोहोऱ्याउँछ।
किसिमको घटना घटाउँछ,
र म विशेष
त्यो
दोहोऱ्याउँछ,
विशेष
उदाहरण त यहीँ भर्खरै त
होइन?
विशेष गरेर के भन्न
हो त,
भयो त, होइन र? अनि होइन?
चाहन्छु भने, के भन्न चाहन्छु भने तपाईँको चाहिँ सिंहदरबारको अधिकार जनताको गाउँ घर घरमा गाउँ गाउँमा भनेको छ नि, त्यसको प्रत्याभूति यो जनताले कहिले गर्ने हो?
यहाँ पनि त छर्लङ्ग भयो नि त, होइन?
स्थानीय सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु, किनभने यो त गम्भीर चाहिँ अपराध हो नि त होइन। यो चाहिँ एउटा मण्डलकी छोरी मात्रै नभएर त नेपाल आमाकी छोरी हो नि, हाम्रै छोरी हो नि त, हाम्रै छोरीको रूपमा लिएर चाहिँ हेर्नुपर्छ। र यो मासलाई अहिले पनि मैले फोन गरिराखेको छु मेयर उपमेयरज्यूहरूलाई, हामीले फोनै गर्नु नपर्ने हो पहिलो कुरा त होइन। तथापि पनि अपराधीहरू घटनामा संलग्न भएकालाई तपाईँको चाहिँ कानुनको कठघरामा उभ्याइसके तापनि होइन, तपाईँको यो जनमासको त चित्त बुझाउनु पर्यो नि त। यहाँ आएर उहाँहरूले जवाफदेहिता त उहाँ आउनु पर्यो नि त। हामी पनि सामाजिक अभियन्ता हौँ, उहाँहरूको लिडरसिप गर्ने मान्छे मात्रै हौँ हामी होइन।
अब जनमानसलाई के गर्दा चाहिँ चित्त बुझ्छ त? अब छोरीको सास त फिर्ता आउँदैन, त्यो आमाको कोख रित्तिएको छ होइन, फिर्ता त आउँदैन। अब के गर्दा चित्त बुझ्छ?
यो जनमासलाई चित्त त यहाँ सुन्नु, कानुनदेखि माथि टेकेर भन्नुपर्दा यो जनमासलाई त त्यो अपराधीलाई यो फिल्डमा ल्याएर तडपाई तडपाई मार्दा मात्रै चित्त बुझ्छ। तर नेपालको कानुनले त्यो दिँदैन भने पनि एउटा चाहिँ स्थानीय सरकारको प्रतिनिधित्वको तर्फबाट कमसेकम पनि उहाँहरूको यो पीडालाई मलमपट्टि लाउनको लागि सम्बोधन त गर्नु पर्यो नि त। र आगामी दिनमा यस्ता घटनाहरू नघट्नका लागि, त्यो नघट्नका लागि चाहिँ एउटा सचेतनामूलक कार्यक्रमहरू चलाउने हो कि नैतिक शिक्षा सम्बन्धी कार्यक्रमहरू चलाउने हो कि होइन, एउटा चाहिँ महिला मैत्री खालका चाहिँ एउटा चाहिँ बालबालिका मैत्री खालका कार्यक्रमहरू चलाउने हो कि
अहिले कस्तो खालको चाहिँ आश्वासन दिइराखिएको छ?
अहिले कस्तो दिएको छ त्यो मलाई थाहा भएन होइन। अस्ति यहाँ पब्लिकमा चाहिँ अब हामी पब्लिकमा चाहिँ अपराधीलाई सार्वजनिक गर्छौँ भन्नुभएको थियो।
यहाँको स्थानीयको माग के छ भने यो प्रहरी चौकीमा चाहिँ ती अपराधीलाई सार्वजनिक गरिनु पर्यो भन्ने खालको माग छ, होइन? तर प्रहरी चौकीको त त्यो अपराधीलाई सार्वजनिक गर्ने उहाँहरूको त्यो प्रहरी चौकीको हातको कुरा रहेन नि त, त्यो भनेको त जिल्ला प्रहरी कार्यालयले मात्रै गर्छ, होइन?
अब यस्तो हो नि त, अब पब्लिसिटीले त्यो कुरा बुझ्दैन होइन, र त्यो बुझ्न सक्ने अवस्था पनि छैन क्या, ताकि त्यो नानीको
यो कुरालाई चाहिँ कसरी सम्झाउने, कसरी बुझाउने त पब्लिकलाई? हजुर।
अनि अस्ति पनि आश्वासन दिनुभएको रहेछ नि त यहाँ।
त्यो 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 नानीको चाहिँ त्यो छेद विच्छेद, त्यो नानीको तस्बिरहरू हेर्दाखेरि त्यो कुन बेला कसले।